प्रष्ट लेखेको छ। हामीले पहिले चाहिँ मन्त्रालयको उसमा चाहिँ हामीले यो साउनदेखि लागू गर्ने भनेर पहिलेकोमा त लागू गर्ने कार्यक्रम, अनिवार्य गर्ने कार्यक्रम मात्रै भनेको थियो होइन, तर सबै सेन्टिमेन्ट गरेर हामीले चाहिँ प्रोत्साहनमूलक भन्ने हिसाबमा राखेको। तर मन्त्रालयबाट त्यो किसिमको चाहिँ यो अनिवार्य रूपमा उ गर्ने अहिले चिठी नै पढ्नु त्यस्तो भयो र वास्तविक त्यो भएको। र त्यसै भए पनि त्यहाँ चाहिँ त्यो मन्त्रालयको के अरे बजेटको नीति, के अरे बजेटको कार्ययोजनामै रहेछ, जुन कुरो हामीलाई पनि थाहा छैन। हामी त त्यसैमा चाहिँ हाम्रो नीति कार्यक्रममा आबद्ध थियौँ। भरे त त्यहाँबाट चाहिँ त्यो लेखेर आइसके पछाडि अनि अब सरकार भनेको सरकार, हामी पनि सरकारकै अङ्ग, त्यो हिसाबले कति कुराहरू अब हामीले चाहिँ भन्न सक्ने, खालि उसलाई चाहिँ हामीले तयारी गर्दै गर भन्ने हिसाबको छ। र अब यसको हिसाबले हाम्रो प्रवक्ता यो मसँग यो चिठीहरू पनि छ। हामीले गर्न खोजेको के हो भन्ने कुरा चाहिँ तपाईँहरूले हामीले दिएको, हामीले राखेको कार्यक्रम र हामीले अहिलेसम्म गरेकोबाट तपाईँहरू थाहा हुनुहुन्छ यो। अनि त्यस पछाडि फेरि केही भयो भने हामी सहयोग गर्छौँ। कति विज्ञ छौँ तपाईँ छुट्टै, मैले एक तिलम तिलम भनेको थिएँ, छुट्टै आएर तपाईँ हामी छलफल गरौँ न उसमै वान टु वान, किन चाहिँ उसको भनेर पनि भनेको छु। त्यस्तै वान टु वान किनभने तपाईँसँग पनि छुट्टै आउनुहोस्, यो सबै लिएर आयो छुट्टै आउँछ। I am ready to discuss with नेपालको पुँजी बजार, नेपालको अर्थतन्त्र, नेपालको तपाईँको लघु वित्त, what ever तपाईँको आजै 40 वर्षदेखि यसैमा गएर यो तपाईँ फुलिसक्यो होइन। त्यसैले त्यो विज्ञता, त्यसले अनुभव हुने विज्ञता हुन्छ भनेर चाहिँ म भन्दिनँ। त्यस कारण तपाईँमा त्यो विज्ञता होला, that we honour, तर त्यो अनर चाहिँ गर्ने हामीले पनि बनाउनुहोस् त्यो। र अर्को पहिले नै उहाँको जवाब भने कालो धनको चाहिँ कुरा गर्नुभयो, अब फेरि उहाँले लिइरहनु भएको छ यस्तो।
बोर्डको आव 74-75 को नीति तथा कार्यक्रममा दोस्रो बजारमा लगानी गर्दा स्थायी लेखा नम्बर प्यानलाई आव 75-76 देखि अनिवार्य रूपमा अनिवार्य गर्नको लागि आवश्यक नीतिगत व्यवस्था गर्ने भनिएकोमा दोस्रो बजारमा सेयर खरिद बिक्रीका लागि हाललाई स्थायी लेखा नम्बर लिन प्रोत्साहन गर्ने भनेर यो चाहिँ हाम्रो यसपालि बोर्डबाट स्वीकृत कार्यक्रम हो होइन।
खरिद बिक्री भन्ने
र यो अध्यक्षज्यूले भन्नुभएको जस्तो वास्तवमा भनौँ न 75-76 को नेपाल सरकारको जुन बजेट वक्तव्य आयो त्यो बजेट वक्तव्यमा काहीँ पनि प्यान लागू गर्ने भन्ने काहीँ पनि छैन। त्यसैले हाम्रो चाहिँ के थियो भन्दाखेरि हाम्रो जुन आफ्नो नीति कार्यक्रम छ यो भिडियो लिइरहनु भएको छ भने नलिदिनु।
अस्ति लास्टमा हामी एक घन्टा पुर्यायो सर होइन?
त्यस्तै पेल्या छ होइन, धितोपत्र हामी लगानी मात्रै गर्दा मात्रै पेलिने हो त सधैँ।
विज्ञप्तिको एउटा चिज हुन्छ कि विज्ञप्ति भन्ने बित्तिकै त्यहाँ शब्द महत्त्वपूर्ण हो सर। सर शब्द महत्त्वपूर्ण हो। विज्ञप्ति निकाल्दाखेरि तपाईँहरू ढुक्क हुनुहोस्, प्यानको आतङ्कमा नलाग्नुहोस्। त्यो एउटा मात्रै शब्द त भयो, त्यो शब्दमा हाल्न अरू सक्ने कि नसक्ने?
हो, त्यही आइआरटिसी त बराबर छ गरी भन्ने खालको हुन्छ नि।
जस्तो वैशाख 1 गते अनिवार्य र खरिदकर्ताको लागि मात्रै भनिएको चिजमा धिताेपत्र बोर्डको चाहिँ आम लगानीकर्ताको छलफलसँग चाहिँ यो अव्यवहारिक देखिएको छ भनेर विज्ञप्तिमा हाल्न सक्ने कि नसक्ने?
छलफल गर्नु सबै
अनि उहाँले छलफल
छलफल गर्नु होला सर।
होइन भनेको हाम्रो सुन्नु न, हाम्रो के भनेको लगानीकर्तालाई चाहिँ नि भनौँ न यसको के हो भन्ने बुझिदिने नै हो नि।
यो त्रासबाट मुक्त बनाउनु पर्यो।
अब यहाँ भनौँ न, अब अहिले भन्यो भने चाहिँ अध्यक्षज्यू अथवा हामी यहाँ तिनजना बसेर अहिले त जस्तै प्यान 1 गतेदेखि लागु हुँदैन भनेर हामी पनि भन्न सक्दैनौँ नि।
होइन नि, मैले सर लागु हुँदैन सरले बुझ्नु भएन, मैले भन्न खोजेको
त्यो त बोर्डमा जानु पऱ्यो, इस्यु हुनु पऱ्यो। तर खालि होइन, सुन्नु न,
सर तपाईँलाई रोक्ने
कुरा बुझ्नु
मैले बुझेको छु, मैले
मान्छे को छैन?
सर, मैले सरले बुझ्नु भएन
सुन्नु न, सुन्नु न, सुन्नु होइन, मैले बुझेँ।
छलफलमा राख्ने
अहिलेको
तपाईँले भन्नु
भन्न त सकिन्छ।
विज्ञप्तिमा लगानीकर्ताको छलफलमा, लगानीकर्तासँगको आजको छलफलमा वैशाख 1 गते खरिदकर्ताको लागि मात्रै होइन र अनिवार्य भन्ने चिजहरूको चाहिँ अव्यवहारिक देखिएको त्यो विज्ञप्तिमा त्यति शब्द त हाल्न पर्छ सर।
खोज्नु भएको चाहिँ के भने यो सुन्नु न, सुन्नु न, सुन्नु होइन, मैले होइन भनेको अहिलेको मेन इस्यु देखिएको भने चाहिँ नि यो जुन प्यानले चाहिँ आतङ्कित गरेर बजार घटाउन कसैले खोजे हो भन्ने चाहिँ तपाईँलाई फिल भइरहेछ।
पहिला मलाई क्लियर हो, त्यसलाई
होइन,
त्यही हो सर, हाम्रो बुझाइ त्यही हो।
त्यो मेसेज क्यारी गर्नु पर्यो भन्ने न हो।
एक्ज्याक्टली त्यही हो सर।
हो, त्यही
यो मेसेज चाहिँ नि यो चाहिँ कसैले आतङ्कित गर्ने खेल भए होला यो चाहिँ भनेर त्यो मेसेज हामी छलफल गर्ने।
हो, हो, त्यति हो, त्यति गरिदिनु खोजेकै हो।
अब शब्दै भनौँ न, त्यो त भनौँ त्यो छलफल गर्नु पर्ने हामीले नि।
र लागु त्यो
यहाँ अध्यक्षले पनि अहिले
अहिले आतङ्कितै हो क्या।
हुँदै हुँदैन जस्तो सरकारले एक गते भन्ने ठाउँमा हामीले हुँदैन भन्ने त्यो अधिकार
त्यही त, त्यसैले भनौँ न कसैले खेल्न खोजे होला, त्यसले
हो, त्यसलाई चाहिँ
चाहिँ हामीलाई छ।
कोही माफियाको भरमा धिताेपत्र बोर्ड चलेको हो कि भन्ने हाम्रो बुझाइ हो।
घटाउन खोजे होला, होइन त्यस्तो
यस्तो भयो नि सर, कार्तिकमा लेटर आयो, कार्तिकभन्दा बिचमा चाहिँ थाहा पाउनेहरूले इन्साइडर ट्रेडिङ भयो, त्यति बेला 1400 इन्डेक्स थियो होला, सबैले बेचिसक्यो, तिनीहरूले झार्नै खोज्या हुन् भन्ने चाहिँ सबैकोमा
बजेटको कार्ययोजनामा आएको नि इन्साइडर।
त्यही त होइन, त्यो त यस्तो हो, ठिकै छ।
छ क्या त्यो चाहिँ। लेटर कार्तिकमा आएको लेटर अहिलेसम्म गएको।
हस् हस् है, हस्।
सर।
पर्छ क्या सर।